ईयूको प्रतिबन्ध र बढ्दो दुर्घटनाको दबावकै कारण सरकारले नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा टुक्र्याउने विधेयकलाई अगाडि बढाउन लागेको छ। नागरिक उड्डयन मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदालाई अर्थको सहमतिपछि कानुन मन्त्रालयले अध्ययन गरिरहेको छ। कानुनको सहमतिपछि विधेयकलाई मन्त्री परिषदमा लैजाने मन्त्री बद्री पाण्डेको तयारी छ। मन्त्री परिषदले पारित गरेपछि संसदमा दर्ता हुनेछ। यसअघि प्राधिकरणका कर्मचारीहरूको असहमतिका बीच 2076मै राष्ट्रसभामा दर्ता भएको यो विधेयक 2079 असोजमा पारित पनि भयो। तर प्रतिनिधि सभाको कार्यकाल सकिएपछि विधेयक नै निष्क्रिय भइदियो।